नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खुट्टा भाँचेर बैशाखी खोज्ने काम नगर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। गृहनगर दमकको दोस्रो नगर अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले अधिवेशनले महत्वपूर्ण जिम्मेवारी नेताहरूलाई दिने बताउनुभयो। गत निर्वाचनमा मेयर उपमेयर हार्दाको पीड़ा अहिले पार्टीले मात्र नभई सिंगो दमकले भोगेको अध्यक्ष ओलीको भनाइ थियो। एमालेको नेतृत्व नहुँदा दमकका विकास निर्माणका कामले गति नलिएको उल्लेख गर्दै एमाले अध्यक्ष ओलीले दमकले अब कहिल्यै पनि मेयर उपमेयर नहार्ने तयारी गर्ने कार्यकर्तालाई निर्देशन दिनुभयो। गठबन्धन गरे अनि हारियो भन्ने छुट एमालेलाई नभएको भन्दै उहाँले एमालेलाई हार्ने छुट नभएको बताउनु भएको छ।
राष्ट्रिय हितको रक्षा र सम्वर्धन गरेर त्यस हिसाबले जानका लागि राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनुपर्दछ। राष्ट्रिय शक्ति निर्णायक तहमा विकास हुनुको अर्थ के हो? निर्णय गर्ने ठाउँमा ऊ हुनुपर्दछ निर्विवाद ढङ्गले, चाहे वडामा होस्, चाहे पालिकामा होस्, चाहे प्रदेशमा होस्, चाहे सङ्घमा होस्, जहाँसुकै पनि हामी निर्णय गर्ने ठाउँमा हुनुपर्दछ निर्बाध ढङ्गले, खोजी मेली गरेर होइन, एकल बहुमतका साथ जनताको विश्वास जितेर हामी जानुपर्दछ।
कोभिडमा एमालेको नेतृत्व भएकै कारणले धेरै जनताको ज्यान बचाएको स्मरण गराउँदै उहाँले पार्टीलाई एक ढिक्का भएर अघि बढाउन निर्देशन दिनुभयो।